तनहु शुक्ला गण्डकी 9 भदौरेका जितबहादुर थापाको दैनिकीको सारथी हो रेडियो। बिहान उठेदेखि रातिसम्म रेडियोसँगै कर्म गर्दै आएका जितबहादुर रेडियो ढोरबाराहीका नियमित श्रोता हुन्। उनले विगत 4 वर्षदेखि रेडियो कार्यक्रमहरूमा सक्रिय सहभागिता जनाई हरेक पटक म त हजुर गाम्ले बोलको गीत मात्र रोजिरहे। आफ्नै जिन्दगीलाई हेरेर सिर्जना गरिएको गीत रहेको भन्दै उनले यस गीतलाई हरेक पटक रोजी नै रहे। गीत सुन्नु मात्र होइन, यो गीतका सर्जक शङ्कर पन्तलाई भेट्नु थापाको सपना थियो। रेडियो प्रस्तोताहरूले थापासँग गीतका सर्जकलाई भेटाउन गरेको बाचा पूरा गर्न गत मंगलबार हाम्रो टोली जितबहादुरको घर सोध्दै खोज्दै भदौरे पुग्यो। सधैँ सुनिरहेको रेडियोका प्रस्तोताहरू र गीतका गायक शङ्कर पन्त आफ्नै आँगनमा पुग्दा उनी दङ्ग देखिन्थे। जब गायकले उक्त गीत गाए, जितबहादुर मन्त्रमुग्ध भएर सुनिरहे।
ए वर्षभरि दुःख गर्यो बाँझो बारी खन्न, ए काउली फले बन्दा फले गोलभेडा नि टन्न, ए घिरौलाले फुल खेले फल्न थाले लौका, आयो कि त जस्तो लाउँछ किसानीको मौका। ए तल्लो बारी रायो साग उपल्लोमा तोरी, हरियाली बारी देख्दा खुसी मन भोरी। ए सबै टिपे बेच्न लगे अनि उठ्यो रिस, ए किसानीलाई 2 रुपियाँ बिचौलीलाई 20। बिचौलीले जति नि खानी, ए मेरो कहिल्यै उठेन लगानी, म त हजुर गामले। ए कोहीले भन्छन् घाँसे मलाई, कोहीले भन्छन् नामले, कहिले सुख पाउने होला गोठाले कामले।
यो गोठाले
गाउँको टाकुरामा रहेको एक्लो घरमा श्रीमती सहित बस्ने थापा सास रहुन्जेल यो गीत सुन्ने र नथाक्ने बताउँछन्।
गाउन अलि आउँदैन, त्यो गीत त मैले बिर्सिनै सक्दिनँ कि नमरेसम्म सक्दिनँ भने जस्तो लाग्छ। फेरि गोठाला पनि अब आफै कहिले सुख पाउने हो र यो गोठाले कामले भने गोठालै हो सधैँ हेर्नुहोस्।
गीत सङ्गीत क्षणिकका लागि नभई जीवन्तता प्रदान गर्ने किसिमले सिर्जना गर्न सके गीत र सङ्गीत हरेकको मन मस्तिष्कमा बस्न सक्छ। थापा दम्पतिलाई जस्तै रेडियो र गीत सङ्गीत अन्यका लागि पनि थकानमा चौतारी र एक्लोपनमा सहारा बन्न सकोस्।